अनुरोध गर्न चाहन्छु। प्रदेश 1 का माननीय सांसद रमेश बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि प्रदेश 1 का माननीय सांसद माननीय विजय कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि बरा क्षेत्र नगरपालिकाका प्रमुख श्री रमेश कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि बेलका नगरपालिकाका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका उपप्रमुख श्री आएन्द्र विक्रम बेगाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि प्रदेश नम्बर 1 उद्योग कृषि तथा सहरी विकास मन्त्रालयका सचिव श्री मेघनाथ तिमसिनाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि फ्लोरिकल्चर एसोसिएसन नेपालका केन्द्रीय अध्यक्ष मिनबहादुर तामाङज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि म धरान उपमहानगरपालिका वडा नम्बर 1 का अध्यक्ष यज्ञमणि आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान 2 नम्बर, त्यसै गरी 15 का वडा अध्यक्ष नरेश कुमार इबारामज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि म 16 नम्बर वडाका वडाध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी
ए, रामजी त गोरासँग फोटो खिचिरहेको छ। रामजीले क्या खै के लगाइरहेको छ।
अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। स्वागत मन्तव्य राख्न गइरहेका छौँ र हामीले फुलको गुच्छा मालाले स्वागत गरिसकेका छौँ हाम्रो अतिथिगणहरूलाई, प्रमुख अतिथिज्यूलाई र शब्दको गुच्छाले स्वागत गरिदिनु हुनका लागि आदरणीय शिव बान्तवा राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ भित्र कार्यक्रममा आउनु त।
धन्यवाद कार्यक्रम सञ्चालिका सन्जु राई बहिनीलाई। यस प्रदेश नम्बर 1 स्तरीय पाचौं पुष्प प्रदर्शनी मेला 2079 को समुदघाटन समारोहका सभा अध्यक्षज्यू, सभा अध्यक्ष खगेन्द्र पोखरेलज्यू, त्यसै गरेर आजको हाम्रो पाचौं पुष्प प्रदर्शनी मेलाको प्रमुख आकर्षक प्रमुख अतिथि प्रदेश नम्बर 1 का उद्योग कृषि तथा सहकारी मन्त्रालयका मन्त्री माननीय भक्ति प्रसाद सिटौलाज्यू, त्यसै गरेर 1 नम्बर प्रदेशका सांसद माननीय रमेश बस्नेतज्यू, त्यसै गरेर प्रदेश नम्बर 1 का सांसद माननीय विजय कुमार राईज्यू, त्यसै गरेर यस धरान उपमहानगरपालिकाका हर्क साम्पाङ राईज्यू, त्यसै गरेर बरा नगरपालिकाका प्रमुख रमेश कार्कीज्यू, त्यसै गरेर बेलका नगरपालिकाका प्रमुखज्यू, त्यसै गरेर धरान उपमहानगरपालिकाका उपप्रमुख श्री आइन्द्र बेगाज्यू, त्यसै गरेर अर्का अतिथि हुनुहुन्छ उद्योग कृषि तथा सहकारी मन्त्रालयका सचिव मेघनाथ तिमल्सिनाज्यू, त्यसै गरेर कृषि निर्देशनालयका प्रमुखज्यू, त्यसै गरेर यस हाम्रो आजको कार्यक्रममा काठमाडौँदेखि आउनुभएका फ्लोरिकल्चर एसोसिएसन नेपालका केन्द्रीय अध्यक्ष मिनबहादुर तामाङज्यू, त्यसै गरेर हाम्रा अर्का अतिथि हुनुहुन्छ धरान उद्योग वाणिज्य संघका अध्यक्ष विजय श्रेष्ठज्यू। त्यसै गरेर 1 नम्बर वार्डदेखि 20 नम्बर वार्डका सम्पूर्ण अध्यक्षज्यूहरूलाई एकमुष्ट यहाँलाई चाहिँ सम्बोधन गरे। र त्यसै गरेर क्षेत्रीय तालिम केन्द्रका प्रमुखज्यू, त्यसै गरेर इलाका प्रशासन कार्यालयका प्रमुखज्यू, त्यसै गरेर इलाका प्रहरी कार्यालय धरानका प्रमुखज्यू, त्यसै गरेर माननीय मन्त्रीज्यूको म्याडम नुमा सिटौलाज्यू, त्यसै गरेर यस फ्लोरिकल्चर एसोसिएसनका संयोजक रामकुमार राई युमिनहाङज्यू, त्यसै गरेर नेपाल सरकार विभिन्न निकाय वरिष्ठ कर्मचारीज्यूहरू र यस हाम्रो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति विभिन्न स्थानबाट पाल्नुभई यस हाम्रो कार्यक्रममा शोभा बढाइदिनको लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र विभिन्न स्टलका हाम्रा प्रोपाइटर ज्यूहरू, त्यसै गरेर हाम्रा पत्रकार ज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हाम्रो फ्लोरिकल्चर एसोसिएसनको तर्फबाट साथै म शिव बान्ताको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज मलाई एकदमै गौरवको अनुभूति भइराखेको छ। आज हामी पाँचौं पुष्प मेला बडो कठिनका साथमा कठिन परिश्रमको मैले सुनाउनै पर्ने हुन्छ। किन भन्नुहुन्छ भनेदेखि यो प्रदेश नम्बर 1 स्तरीय हाम्रो यो पुष्प मेला हो। हामीले सुनसरी, झापा, मोरङ, इलामलाई पनि हामीले गएर चाहिँ हामीले निमन्त्रणा उहाँहरूलाई गरेका छौँ, तर उहाँहरू कोही पनि यहाँ उपस्थित हुनुभएको छैन। र धरानमा मात्रै आजसम्म त कि पाँचौं पटक कोभिड नभएको थियो भनेदेखि हाम्रो यो सातौं पुष्प मेला हुने थियो, तर कोभिडको कारणले गर्दाखेरि आज हामी पाँचौं मेला चाहिँ कि हामीले लगाउनको निम्ति तमतयारका साथमा कठिन परिश्रमको बावजुद पनि यहाँनिर हामीले आज लगाइरहेछौँ। हाम्रा माननीय मन्त्रीज्यूहरूले सबैजनाले हाम्रो स्टलहरू अवलोकन गरिसक्नु भएको छ। वास्तवमा भन्नै पर्दाखेरि हामीले यति चुनौतीपूर्ण हामीले यो पुष्प मेला लगायौँ। हामी वास्तवमा स्थानीय निकाय प्रदेशबाट हामीलाई ठुलो आशा, सहयोगको आशा गरेका थियौँ। त्यही आशाको अपेक्षा गरेर हामी अगाडि बढ्यौँ। तर हामी अगाडि बढ्दा बढ्दै बढ्दा बढ्दै हामीलाई ठुल्ठुला ठेसहरू आइलागे। तर हामीलाई ठेस आइलागे पनि हामीलाई 19 नम्बर वार्डहरूमा हामीले चाहिँ आर्थिक सहयोगको अपेक्षा लिएर वडा अध्यक्षहरूलाई चाहिँ के हामीले एकदम बोलबिन्तीका साथमा हामीले सहयोग माग्यौँ र उहाँहरूले हामीलाई साथ सहयोग गर्नुभएको कारणले गर्दाखेरि हामी यहाँ उभिन सक्यौँ। तरै पनि उहाँले साथ नदिनु भए तापनि हामी जसै भए पनि हामी गर्नै पर्थ्यो। यो एउटा फ्लोरिकल्चर एसोसिएसनको यो इज्जतको कुरा हो। यहाँ वास्तवमा यो मेला स्थानीय सरकारले लगाएर स्थानीय पुष्प व्यवसायीहरूलाई चाहिँ साथ दिनुपर्ने हो, तर आज हामीलाई स्थानीय निकायबाट जुन पाउनुपर्ने सहयोगहरू हामीले पाउन सकेका छैनौँ र जुन हामीले आशा गरेका थियौँ। आज हाम्रो यहाँ मेयर साहब उपस्थित हुनु भएन, मलाई एकदम दुःख लागिरहेको छ। उपमेयर उपस्थित हुनु भएन, त्योभन्दा दुःखको कुरा हामी के नै भन्न सक्छौँ र। वास्तवमा उहाँहरूले हामीलाई साथ दिएर हामीले गर्नुपर्ने थियो यो कार्यक्रम, तरै पनि हामी एउटा पुष्प व्यवसायीहरूलाई आर्थिक आय आर्जनको निम्ति एकजुट एकरूपता हुनको निम्ति र हामीले विदेशमा हामीले वर्षौमा करोडौंको खरबौंको हामी हाम्रो छिमेकी राष्ट्रबाट हामीले फुलहरू भित्राइन्छ। यो सबैजनालाई सर्वविदितै छ। यसबारेमा हामीले वर्णन गर्नु पर्छ जस्तो मलाई लाग्दैन। र जुन हामीले यहाँनिर हामी ग्रिन सिटीका कुरा गर्छौँ, पर्यटन व्यवसायका कुरा गर्छौँ, वातावरणका कुरा गर्छौँ र हामीले फुलको बारेमा मैले वर्णन गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। र यहाँले अवलोकन गरिसक्नु भएको छ र केसँग सम्बन्ध छ र कसरी यसलाई हेरिएको छ आगामी दिनहरूमा पक्कै पनि फ्लोरिकल्चर एसोसिएसनलाई चाहिँ एकदम ध्यान दिएर साथ दिनुहुन्छ भन्ने आशा अपेक्षा गरेका छौँ। र जुन आज हामीलाई धेरै हाम्रो कठिनाईको बावजुदको घडीमा पनि हामीले यतिको सफल भएको महसुस गरेको छु र एउटा म यहाँलाई आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। र म गत 10 वर्षदेखि म सधैँ सिलगढीमा प्रत्येक सालको फेब्रुअरी 14 तारिकदेखि फ्लावर एक्जिबिसन हुन्छ, म त्यहाँ जाने गर्छु र यो साल पनि गएँ र त्यहाँनिर सिलगढीको स्थानीय कम्ती र टाढा टाढाको कसरी तपाईँहरू धान्नुहुन्छ भनेर छोटो हाम्रो चिया गफ भयो। हामीले यो प्रदेश नम्बर 1 स्तरीय भनेपछि सबै ठाउँको आउनु पर्थ्यो, तर उहाँहरू उपस्थित हुनु भएन र पहिलो दोस्रोसम्म झापादेखि आउनुहुन्थ्यो र विराटनगरदेखि सबैभन्दा फुलको व्यवसायीहरू होलसेलरहरू विराटनगरमा झापामा, विराटनगर र झापामा छ। तर उहाँहरूले आजसम्म यो कहिले पनि पुष्प मेला के अरे लगाउन सकिराख्नु भएको छैन। झापाले पनि गर्नुभएको छैन र मोरङले पनि गर्नुभएको छैन। तर हामी धरानको जम्मा जम्मी स्थापित नर्सरीहरू जम्मा 4वटा छ र 4वटाको साथमा आज हामी नयाँ नयाँ बामे सर्ने नर्सरीहरू गरेर जम्मा अहिले 24वटा चाहिँ हामी नर्सरी छौँ। एउटै चोकमा 3टा 4वटासम्म भइसकिसकेको छ र यसलाई मध्यनजर गरेर स्थानीय सरकारले अब हामीलाई पक्कै पनि सहयोग गर्नुपर्छ र भन्ने चाहिँ मलाई लाग्छ। यति भन्दै मैले सम्बोधन गर्ने क्रममा कसैले छुटाएँ होला, कसैले पदीय दायित्वको हिसाबले तलमाथि गरे होला, त्यो माफी माग्दै मेरो यो छोटो मन्तव्यलाई, स्वागत मन्तव्यलाई पुनः हृदयदेखि नै हार्दिक स्वागत गर्दै मेरो मन्तव्यलाई यहीँ नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।